पालो गाउँ गर्ने हो भने त बाबु भ्याइँदैन, सम्झेर गर्ने हो भने के गर्ने, दुःख कति लाग्यो भन्ज्याङ बस्दा। ओहो, टिम्बिसीको भारी, भन्ज्याङ मलागेरीको भारी, यति दुःख गरेर यति गरेर छोराछोरी हुर्काएँ। अहिले दुःख त मलाई बाबु भने नि, म जन्मिएदेखिको यो आँखा त आँसु खाली नै भएको छैन। सजिमनको गेडा हाल्यो सिन्कामा यति लामो बनाएर त्यो बालेर ढेँडो ओढालेर खाएको ज्यान हो। अहिलेको मान्छेलाई भने पत्याउँदैन बाबु, उहिलेको बात खुइले भन्छ। हामीले यसरी काम गर्थ्यौँ, यसरी गर्थ्यौँ, हामी दाउरा भारी ल्याउँदा पात दाउरामाथि पात ल्याएन भने सासूले कति बात मार्थ्यो। घाँस ल्याएर यता यता मुठा ल्याएर बिरालोको घाँटी हो यो भन्थ्यो, हुर्र एकातिर फालिदिन्थ्यो। गरेर बसेको ज्यान हो। ए बाबु, भोक भोकै बस्दाखेरि मन रोयो होला नि, नरुने। त्यो बेला छेत्रीहरूले पकाएको नखाने, एउटा बुढी त्यही मलाई माग्ने बुढीले कहिले पुवा बनाएर यति दिउँसो ल्याइदिन्छ, कहिले मह हालेर खट्टे भुटेर ल्याइदिन्छ, गरेर खाएर सास धानेको भए हो। त्यो बेलाको त बासी ढेँडो बासी आँटो खायो भने पेट दुख्थेन। वनबाट आएर कुन बेला सासूले यति मकै यति रोटो दिन्छ कि जस्तो हुन्थ्यो। दियो भने पोल्टा हालेर पानीमा दगुर्न पर्थ्यो। किन छोरी भएर जन्मियो होला, किन अर्का घर जानु पर्यो होला। त्यो बेला सानैमा बाबु मरे जस्तो म नि मर्न पाएको भए आनन्दै हुन्थ्यो नि भन्ने। लाम लाम भन्ने बेला, खाम खाम भन्ने बेला नपाएपछि अहिले के चाहियो। सासूले मकै भुत ल्याएर राखिदिन्थेन, मकै भुत ल्यायो छोडायो पिन्न गयो, न ढिकी न जाँतो घरमा, त्यसरी बसेको। मकै छोडाएर राखिदिनु हुन्थ्यो नि भनेदेखि ए मैले ठिक्क बनाइदिन्छु र तैँले गर्ने भन्थ्यो सासूले। ओहो, कत्रो भारी बोकेर ल्याएको, यत्रो अगाडि नै भारी पछाडि नै भारी भनेर भन्थे बाटो हिँड्नेले। के गर्ने, त्यो भारी नबोकी सुखै पाइँदैन। भारी बोकेर गएर फ्याँक्यो, राम्रो मुखले सासूले दिँदैन, यो छु यो छु नभनिकन दिँदैन बाबु। मकैको भात मकैको ढेँडो खाँदाखेरि म त खान्न यो मकैको भात त भनेपछि भातै भात खाने ठाउँ जानु पर्थ्यो त नि। म ऊ त्यहाँ आइपुग्दाखेरि रोटी हुर्र हुर्याइदियो। त्यो बेला घर लोकल कुखुरा हुन्थ्यो, ग्वाले ल्याए। एउटा लन्चरा हाम्रो पिँढीमा यसरी खुट्टा ठड्याएर बस्न आउँथ्यो, न्याहारेको। क्यार्नु भएको भाउजू तपाईँले त्यसरी फाल्न त हुँदैन नि, तपाईँले हातले दिन नमन लाए पनि खाजा छ त्यहाँ भँडीफुट भने नि हुन्थ्यो नि, किन त्यसरी फालिदिएको, मान्छे आउन पाएन भने। त्यो रोटी आधा फालेर आधा लिएर गाउरी लिएर पँधेर रुँदै जाँदा यो मन कस्तो भयो होला, कति अभागी कर्म रहेछ मेरो। घाँसको भारी बारीमा गोठो फालेर घर आउँदाखेरि पिँढीमा आइपुग्न पाएन, यसरी फालेर यस्तो खानुपर्ने कस्तो कर्म रहेछ। कोही दिन यो जाँतीलाई जस्तो गरे नि हुन्छ भनेर मसिना ढुटो चामल केलाको टुप्पामा ढुटो बसेको रोटी पोलेर राखिदिन्थ्यो। म त खान्न, यो त कोदा रोटी त होइन भन्छ। मकैको पिठोको तेरो बाउको काटो नखाएर के खान्छ, नखाइकन थपक्क राखिदिएँ। बेलुका आएर छोरालाई रोटी पोलेर दिएको, ए तेरो स्वास्नीले खाएन के अरे, उसलाई त चामलको रोटी चाहियो अरे, यो कोदा रोटी नखाने अरे भनेर यसरी पल्टाएर हेर्दाखेरि यो कोदा रोटी त होइन नि मा, के रोटी पोलेको यसो खान्थ्यो त नि, यो त तिमीले त ढुटोको रोटी पोलेर रहेछौ नि भन्दा आमा बोलेर। अहिले अर्का घर आएर यस्तो भयो, बेला निन्द्रा पुर्याएर सुत्न नपाइने, भने जस्तो खाना लाउन नपाइने, यस्तो अब अर्का घर आयो भने के हुँदो रहेछ त नि। अब के दुःख कहने तपाईँले सोध्नुभयो, ओढ्ने लुगा चारपत्र टालेको फरियाले टालेको थाङ्लो हो, लाउनलाई एउटा यो लायो अनि अर्को एउटा त्यति हो, त्यहाँ मन त व्रत छैन। ती बाटोमा हिँडेर यता पनि दिशा यता नि दिशा माझ यति बाटो कता टेकौँ कता टेकौँ गरेर हिँडेको मान्छे अहिले दुईवटा बस हिँड्ने हुँदा पनि अझै बाटो साँघुरै भयो भनिरहेको छ। त्यो मामाले दिएको जग्गामा अहिले कोदो रोप्दाखेरि म रुँदै, भुसाले भन्छ पैसा छैन, अनि आफूले काँचो कचेलेर खायो, मेला दिनदिनै मेला गयो आयो, कहिले भोकै सुत्छु कहिले खाएर सुत्छु गरेर बसेँ।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार।
उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 624औं श्रृङ्खलामा आज हामीले 1994 सालमा तनहुँको सिसाघाटमा जन्मेर 6 महिनामा बाबाको मृत्यु भएपछि मामा घर कास्कीको आफू भन्ज्याङ आउनुभएकी 89 वर्षीय मनकुमारी श्रेष्ठ आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 6 सन्तान जन्माएर हाल 5 सन्तानकी आमाको जीवन भोगाई पनि मार्मिक रहेछ। मामली घरमा रहँदा सानैदेखि काम गर्न थालेकी आमाकी आमा पछि आफूलाई छाडी अन्तै बिहे गरेपछि झन दुःख भोग्न परेको र 19 वर्षमा बिहे भएपछि रुखी सासूको खटन खाँदै मध्यरातमा उठेर काम गर्न परेको र त्यसरी काम गर्दा पनि जस नपाउँदा अनि रोटो मकै पनि पेटभरि खान नपाउँदा अझ त्यही पनि राम्रो मुखले नदिने खानेकुरा मिल्काइदिएर दिने गर्दा यी आमाको मन कति रुन्थ्यो होला। जीवन नै दुःख र कष्टमा बिताएँ, कहिल्यै खुसीको अनुभूति गर्न पाइनँ। तपाईँ साह्रै मिजासिलो हुनुहुँदो रहेछ। तपाईँको घर पनि मेरै घरतिर भइदिएको भए म कति तपाईँसँग कुरा गरेर बस्थेँ होला बाबु भन्ने आमाको मनका कुरा अब हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। अब आमा छोरा गफ गर्ने, तपाईँका पालाका गफ गर्ने।
ए पालो गफ गर्ने भने त बाबु भ्याइँदैन, सम्झेर गर्ने हो भने के गर्ने, दुःख कति लाग्यो भन्ज्याङ बस्दा। ओहो किम्बिसीको भारी भन्ज्याङ मलागेरीको भारी, यति दुःख गरेर यति गरेर छोराछोरी हुर्काएँ, अहिले खै आफूलाई भनेर त नभएपछि के भन्ने।
अहिले तपाईँ 89 वर्षकै हुनुभएछ। अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि? औषधि खान पर्छ कि पर्दैन?
पर ग्यास्ट्रिकको खान्छु, प्रेसरको खान्छु, एकछिन नखाने भने भन्नु अघि भात खान खाऊ भने बुहारीले खाना लगाएको, मलाई भात खान मन थिएन। भन्न घुमाएछ, ओहो नातिनीको बिहा आँटेछ, त्यो बिहा पनि बिहासम्म नि हुन्न रहेछु कि म, त्यता मन गयो मेरो। त्यसको बिहा आँट्यो, त्यसको बिहा उम्काउन पाएँ, म गए पनि मलाई छोराहरू कसैलाई पिर पार्नु पर्दैन।
अहिले पेट भर्दा खानेकुरा के खानुहुन्छ नि?
के खाने हो, उही भात दिए भात खाने हो बिहान बेलुकी, दिउँसो उही छोरा ठाउँमा गए बिस्कुट चिया।
तपाईँको बैंसमा खाने भात र अहिले यो 89 वर्षमा खाने भातमा कति फरक आयो नि?
हो त्यो बेलाको त बासी ढेँडो बासी आँटो खायो भने पेट दुख्थेन। वनबाट आएर कुन बेला सासूले यति मकै यति रोटो दिन्छ कि जस्तो हुन्थ्यो, दियो भने पोल्टा हालेर पानी दगुर्न पर्थ्यो। अहिले त खानु पाइएको छ, खानु हुँदैन, के गर्ने,
धेरै आमाहरूले भन्नुहुन्छ मलाई क्या, हाम्रा बैंसमा पेटभरि खान पनि पाइएन, भने जस्तो खान पनि पाइएन, लाउन पाइएन।
लाउन पाइएन,
अहिले हामीसँग सबै कुरा छ, खानेकुरा कतिपय आफैले कमाइयो, कतिपय छोरा बुहारीले कमाए, अहिले जे खाम भने त्यही प्रशस्त छ, तर खान हुँदैन, मन दुख्छ, रुन मन लाग्छ भन्नुहुन्छ।
मन
तपाईँलाई त्यस्तै हुन्छ?
मलाई त्यस्तै लाग्यो, मलाई त
अहिले खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि आमा अहिले?
केहीमा नि हुँदैन, बल जस्तीले खाने हो, अनि हिँड्न मन लाग्यो हिँड्ने, मन नलागे सुत्ने।
त्यसो भए अहिले घर के गरेर बस्नुहुन्छ?
के गरेर बोल्ने मान्छे कहाँ छ भइ भने यसो जान्छु, त्यहाँ दमाईले सियाएको छ, कहिले त्यहाँ बस्छु, कहिले यसो यही ठुलोको घर जान्छु, त्यही नालीमा बस्छु। कोही बोल्ने मान्छे आउँछ, सन्चै हुनुहुन्छ भन्छ सबै। कहिले यता बाउराम भन्ने न्यार छ, हो त्यसो घर जान्छु र बस्छु, त्यसको स्वास्नी नि रोगी छ।
तपाईँका पालाका आमाहरूले भन्नुहुन्छ क्या, हाम्रो बेलामा हत्केला धेरै खियाम, अहिले पनि के गरौँ के गरौँ हुन्छ, हत्केला सकसकाउँछ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो हुन्छ?
गर्न मन लाग्छ, अब घाँस काट्न जाऊँ, बारीमा जाँदै नजा, खुट्टा भाँचियो हात भाँचियो भने तँलाई स्याहार कसले गर्छ, मेरो ज्यान मैलाई सन्चो छैन, बारीमा नजा भन्छ बुहारीले।
कहिले कहिले आफ्नो उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँजो मिल्छ मिल्दैन नि।
मान्छे छैन मसितको उमेरको मान्छे छैन,
हुन त मलाई धेरै आमाहरूले के भन्नुहुन्छ भने हाम्रा पालाका मान्छे छैनन्, अहिलेका मान्छेसँग हाम्रो कुरै मिल्दैन।
कुरै मिल्दैन। यति कुरा भन्यो भने फेरि त्यो सासूले यसो भन्थ्यो यसो भन्थ्यो भने घर कुरा आइहाल्छ। त्यस्तो छ।
तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको त माझीपास,
के ठाउँमा माथिपारीको?
माझीपास सिसाघाट।
ए सिसाघाट। त्यो जन्मेको त्यतिखेर घर कस्तो थियो नि त्यहाँ?
कस्तो अब यत्रो 6 महिनाको हुँदा बाउ बितेछ। बाउको अनुहार यस्तै थियो, दाइको अनुहार यस्तै थियो नि जानिनँ। अनि आमाले बाउको काम भ्याएर यहाँ माइत ल्यायो। अनि यहीँ माइत हुर्केँ। बाउको नाम के हो, यहाँ श्राद्ध गर्दा बाउको नाम के हो भन्छ, सोध्छ, आफूलाई थाहै छैन।
ए भनेपछि तपाईँ मामा घर हुर्काउनु भयो।
हुर्केको मामा घर हुर्केको।
ए
मामाले त्यहाँ घरमुनि जग्गा थियो, पारी खेत थियो। मुहानको दुईवटा गरा भान्जीलाई, यो घरमुनिको बारी भान्जीलाई भनेर सबैले सही लाउँदाखेरि मलाई बिहा गरेपछि, बिहा नगरिन्जेल मैले कमाएर खाएँ। बिहा गरेपछि दिएन। मकैको घुवा यता यता यति लामो लामो, मैले डोको बोकेको छु, मैले भाँच्दै डोका हाल्छु, उतै डोको चिरा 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 बनाइदियो बाबु। त्यहाँ त मैले छोडिदिएँ।
भनेपछि तपाईँलाई मामाको घर आमाले हुर्काउनु भयो कि मामाहरूले हुर्काउनु भयो?
आमाले नै हुर्काउनु भयो। आमालाई मैले 26 वर्ष पालेँ
ए तपाईँको बिहा गरेपछि पनि।
बिहा गरेपछि।
ए सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
के हुने हो त्यही ढिँडो र आँटो हो। के थियो खेत भने मामाहरूको खेत थियो, एउटा मामाको खेत पनि औताली स्याहाऱ्यो, अर्को मामाको नि औताली स्याहाऱ्यो। आफूहरू नि मामाको छोराहरू पनि बैंसे बैंसा गए। बुहारीले दुईवटा छोरा पाएर मऱ्यो। दाजुले फेरि अर्को स्वास्नी ल्याएको थियो। मामाको घरमा माथि बारीमा बनाएको थियो। माइजूलाई राति बाहिर निस्किँदाखेरि बाण हानेर माइजू मऱ्यो। अनि हामीले तल झार्यौँ माइजूलाई। दुईवटा छोरा मामा भएर आमा राणाले वर्ष दिनसम्म पाल्यो, दाइलाई र भदालाई गरेर पालेको। मामा भदाले एउटा ठुलो चाहिँ भदा बित्यो, कान्छा चाहिँ भदा थियो। अनि त्यो घरमा बिगारेर यता यतै यता यतै चौतारातिर अर्का घरमा बस्यो। अनि त्यो दाइको बिहा गरेर दुईवटा छोरा जन्मिएको थियो। एउटाले आमाको मुखै देखेन, एउटा यता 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 थियो होला, त्यसले क्रिया गर्न सकेन। अनि पछि बाउ मरेपछि बल्ल दुईवटा दाजुभाइले क्रिया गरे।
तपाईँ सानो हुँदा कपडा कस्ता लाउनुहुन्थ्यो नि?
ए बाबु कस्तो लाउने हो कपडा सानो हुँदा, जामा बनाइदिन्छ, एउटा चोलो सिइदिन्छ। अनि अलिक ठुलो भएपछि यहाँ टाल्ने यहाँ टाल्ने जहाँसुकै टालेको।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि सानो हुँदा?
खेल्ने कुरो ढुङ्गा तान्ला बुने जस्तो यसो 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 खेल्यो, यसो यसो गऱ्यो। धुर्चेलीको पात डाला भाँच्यो, घर बनाए जस्तो बनायो, खेल्ने।
पढ्न पाउनुभयो पाउनु भएन?
पढिनँ भयो मैले क मेरो बुढाले नै क ख अक्षर गरेको पढेको होइन, मैले नि पढिनँ।
हुन त तपाईँको बेलामा छोरा मान्छेले अलिअलि पढ्दो रहेछ, छोरी मान्छे त अर्का घर जाने भनेर पढाउने चलनै रहेछ।
पढाउन थिएन त्यो बेला पढ्दा मेरो बुढाले नि क ख अक्षर नजानेको, मैले नि नजानेको।
अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
म त सानैदेखि आमा बिजुली भयो, म अलि ठुलो भएको थिएँ, आमालाई अर्काले हात हालेर अर्का घर गएँ। त्यो मामाले दिएको जग्गा मैले कोदो रोप्दाखेरि म रुँदै, भुसाले भन्छ पैसा छैन, अनि आफूले काँचो कचेलेर खायो, मेला दिनदिनै मेला गयो आयो, कहिले भोकै सुत्छु कहिले खाएर सुत्छु गरेर बसेँ। त्यहाँ त गएको ठाउँमा बुढा मरेर अनि मैले पालेँ, मलाई बिहा गरेपछि मैले पालेँ।
ए आज 89 वर्षको उमेरमा तपाईँकै घर बसेर तपाईँ र म गफ गर्दैछौँ। यो उमेरमा आफ्नो आमाको कतिको याद आउँछ नि?
आउँछ नि बाबु, आमाको याद आउँछ, बुढाको याद आउँछ, छोराको याद आउँछ। यसकै छोरा एकै दिन दिन मरेको झन् त्यसको याद आउँछ।
सबभन्दा बढी आमाको के के कुरा सम्झनुहुन्छ अहिले?
के कुरा सम्झने आमाको त म चाँगो मुनि बस्छु बा, त वारिपारि गर्दा सम्झेला नि भन्नुहुन्थ्यो। सम्झिन्छु नि, बेलुका भयो छोराबारी एकातिर हुन्छ, नाति एकातिर छ सुत्छ, म यो कोठा सुत्छु। ए सम्झियो, सबै सम्झियो, रुँदै सुत्यो गर्छु त्यो।
आमाको याद चाहिँ अहिले तपाईँको मन खुसी भएको बेला बढी आउँछ कि मन दुखेको बेला बढी आउँछ?
मन दुखेको बेला आउँछ बा, मन दुखे खुसी भएको बेला कोहीसित बोल्न पाएँ भने त म कसैलाई सम्झना आउँदैन। मेरो मन बिग्रेर कता जाऊँ कता जाऊँ, कोहीसित बोलौँ के खाऊँ भएको बेलामा बुढाको याद आउँछ, आमाको याद आउँछ, छोराको याद आउँछ, त्यो नातिको याद आउँछ।
तपाईँ त्यो यहाँ मामा कहाँ आएर जुन छुट्टै आफैले कोदो सोदो रोप्ने मकै गर्ने गर्दाखेरि आमा कति वर्ष अरूसँग जानुभएको?
म त्यस्तै 15-16 वर्ष कति भएको थिएँ र आमा अन्तै गयो।
ए,
त्यो बेलामा अब म मेला हिँडेर कोदो रोप्ने गरेर मेला हिँडेर साथीहरूसित कोदो रोप्थेँ।
तपाईँले सानै उमेरदेखि त्यसरी काम गर्नुभयो। अहिलेका नाति नातिना पनि देख्नुभएछ,
पराती धरी देखियो बाबु
10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लान पर्छ, यस्तो देख्दा कस्तो लाग्छ नि?
पर्छ, कस्तो लाग्छ नौलो लाग्छ नि। हाम्रो छोराहरूलाई यता यता हुँदाखेरि यसलाई पढाउन घरमुनि स्कुल हुँदा यता पढाउन जान्छ, भलि यो रुन्थ्यो। उहाँ अन्किनाको बन्नुराज भन्ने सर थियो, न खुन्थे बाबु खुन्थे, म मिठाई दिन्छु नरो भनेर न्याहार कुरा बोल्थ्यो। राउरुङ भन्ने ठाउँमा बिहा गरेको थियो, न्याहार हटियाको बाहुनी ल्याएको थियो त्यो बाहुनले। न्याहार कुराले नरो बाबु नरो, मैले तिमीलाई पिपल गरिदिन्छु, नरिवल दिन्छु भनेर कहाँ लिइदिई पढाएको यसलाई। अब बाबुले केही जानेको छैन, ढुङ्गा मोडाइ गरे पैसा दिएको छैनदेखि यसलाई नि 5 हो, माइला 5 हो, ठुलो छोरी 5, कान्छी छोरी 5, कान्छा छोरालाई मात्रै 11 पढाएको। जग्गा
तपाईँको विवाह कति वर्ष भएको नि?
मेरो 19 वर्ष, 19 वर्षमा बिहा भयो, 20 वर्ष यो यसलाई जन्म।
19 वर्ष। कसले मागेर कसरी विवाह भएछ तपाईँको?
छेत्रीहरूले हो, बम्मे भन्ने थियो, थापा भन्ने थियो, अनि मेरै दिदी जेठा बाबुको छोरी दिएको थियो यहाँ, उसले जेठा बाबुको ज्वाइँले 3जनाले मागेको।
तपाईँ सिसाघाटमा जन्मनुभयो, 6 महिनाकी हुँदा यहाँ मामा घर आउनुभयो।
हजुर,
यहाँ मामा घर भएको ठाउँ के हो आमा?
यो अब आफू भन्दै भन्छ कि यो थुङ्केल उता
ए यो थुक्यो भन्दा उता आफू भन्ज्याङमा आएर तपाईँ हुर्कनु भयो।
हुर्किएर
त्यसपछि बिहा भएको कहाँ हो?
यहीँ गाम गाममा हो,
यही आफू भन्ज्याङमै हो बिहा भएको?
आफू भन्दैमा हो।
ए, कसरी भएको थियो नि विवाह?
बाजै बजाएर केटाले दोहोरी खर्च लाएर बिहा गरेको।
दुला हुँदा कपडा के लाउनु भएको थियो नि?
ए परेको आँखा जस्तो एउटा साडी हो के अरे, एउटा चोलो, त्यो बेला गहना टुरा हो के अरे, ऊ पनि साना बाउ र दाइ मरेको, गहना लाउन पाएको होइन के, त्यही लुगा पहिरायो ल्याए।
तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
बासा बसेर ज्वरो खर्ची लाएर बिहा गर्यो। उता भोटेसाला नाचेको छ, उता घरतिर रतौली नाचेको छ, गरेर रातभरि बसेको नजिक भए पनि।
तपाईँलाई त तपाईँको बेलाको जस्तो बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि आमा?
पहिलेकै राम्रो नि बाबु, अहिलेको त के बिहा बाजा बजाउन पाइँदैन। बाजा बजाए 5,000 6,000 अहिले एउटै जमाले दिनुपर्छ। उस्तै परे त्यसै खासाखुसु गरेर ल्याउँछ, बाजा बजाएर कसले ल्याएको छ र? हाम्रो त बिहामा जस्तो बाजा बजाएर ए उता पाठा काट्ने उता पाठा काट्ने गरेर भत्यार खुवाएर अचेलको बिहा के बिहा हो र? अचेल त छैन,
कर्मकाण्ड पनि अहिले त छुट्टै छ कि।
छुट्टै छ के कोही।
तपाईँ भनेपछि तपाईँलाई ल्याएको घर श्रीमान र सासू, अरू को को रहेछन्?
त्यति अमजु थियो, अमजु नि गइसकेको थियो।
ए, त्यो श्रीमानको घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
के गर्ने, आ फुक्ने, घर पोत्ने, पानी नजाने। यही।
अब तपाईँको त 6 महिनामै बा बित्नु भएको, सानैमा टुहुरी हुनुभयो,
बा यस्तै थियो भन्ने थाहा छैन।
आमा पनि अन्त जानुभएको, त्यो बेला बिहा भयो, कतिको मन दुखेको थियो आमा बिहा हुँदाखेरि?
मन त दुख्ने भयो नि, दाइ भाइलाई सम्झिनै पर्यो। आमाले छोडेर गयो। ठुलो जेठा बाबुको छोराले दिएको मलाई। आमा अन्त गए पनि आमालाई बोलाएर ल बहिनीको बिहा गर्नु पर्यो भने त्यही गाउँमा दाइले बिहा गरेको थियो, आफ्नो दिदी पनि दिएको, आफूले पनि यही गाउँबाट लगेको। अनि मलाई उसकै ससुरालीले माग्दाखेरि दिएन, मलाई माग्ने केटा अर्कै हो, यो हाम्रो दाइको ससुराली होइन के, भिन्दै हो। यो केटाले म बिहा गरेँ म बहिनीलाई यहाँ दिन्छु, मेरो ससुरालीतिर माग्दाखेरि म दिन्न, बरु बोरा हालेर बरु साङ्गोबाट खसालिदिन्छु, मैले मेरो ससुरालीतिर दिन्न भनेर दाइले भन्नुभयो। अनि माझा पोखरी थियो के अरे, पारिपट्टि ऊ थियो, हामीले अर्म पर्म नै उसित गर्थेनौँ, गाउँमै भए पनि। बरु गुरुङ गाउँमा गुरुङहरूसित हुरी लाएर हिँड्यो, त्यही गुरुङहरू आएर काम गर्यो, उनको नि जाने हामी पनि जाने गरियो। त्यो मलाई दिएको घरको केटासित मैले अर्म पर्म गरिनँ, त्यसरी बसेको।
दुःख र सुख हिसाबमा कतिको दुःख थियो त्यतिखेर?
दुःख त त्यो घरमा गएर भेडा पाल्ने के अरे, भेडा पालेको थियो, भित्र खाल्टो थियो, बाहिर पिँढी यति चौटा थियो, जम्मै बिग्रेको थियो। ए माटो बोकी बोकी त्यो भित्रको खाल्टो पुरेँ, यताको बाहिरको पिँढी बनाएँ। ओहो यो आएको थियो, यो घर भिन्दै भयो भन्यो। टाढाको मान्छे आउँदा पनि अहिले कति राम्रो बनाएको रहेछ, पहिला यस्तो थियो भन्यो। गाउँको मान्छेले नि नौलो पौलो भएपछि त जाँगर लाग्दो रहेछ, अहिले यस्तो बनायो यसले घर भनेर भन्यो गाउँकोले पनि। गरेर दुःख त बेसरी नै हो।
बुहारी हुँदा राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि?
4 बजे सासूले मकै भुत्ल्याएर राखिदिन्थेन, मकै भुत्ल्यायो, छोडायो, पिन्न गयो, न ढिकी न जाँतो घरमा, त्यसरी बसेको। मकै छोडाएर राखिदिए नि हुन्थ्यो नि भनेदेखि ए मैले ठिक्क बनाइदिन्छु र तैँले गर्ने भन्थ्यो सासूले।
तपाईँका बेलाका सासूहरू त प्रायः सबै रुखा हुँदो रहेछन्। झन् यो अरू तपाईँहरूको जातमा त कस्तो हुन्छ म तपाईँसँग सोध्छु, बढी मात्रामा बाहुनहरूको चाहिँ एकदमै रुखा सासूहरू धेरै देख्यौँ।
न्यारको नि रुखै हो बा, न्यारको नि रुखै हो,
बुहारीलाई त मान्छे नगन्ने।
मान्छे गन्दैन। फेरि श्रीमानले पनि दिदीको आमाको, आफ्नो आमाको दिदीको कुरा सुन्ने, अनि पुरानो पुरानो हुँदै गएपछि पिट्ने, यस्तै निलो बनाएर पिटेर एक महिनासम्म उठेको होइन। यो छोरा यता थियो, ए बाबु मलाई भात खान त दिएन दिएन, पानी दिएन भनेर पानी दियो। त्यो आङ्खा र तिनीहरूले त्यहाँ राखेको छ, वहीँ राख्नुपर्ने यसले पानी दिँदा त्यसो गर्थ्यो। त्यो श्रीमानले पनि मैले तिमीहरूको कुरा सुनेर पिटेँ, थलो बस्यो, भात त दिया नभन्ने, आफू खायो, आमाले दिदीले खायो, आफ्नो आफ्नो काममा गयो, ढोका लाएर जान्छ। त्यो बेला साइला छोरा कहाँ कहाँ थिए।
मन कतिको रुन्थ्यो नि त्यस्तो हुँदा?
ए बाबु भोक भोकै बस्दाखेरि मन रोयो होला नि, किन नरुने। त्यो बेला छेत्रीहरूले पकाएको नखाने, एउटा बुढीले चाहिँ मलाई माग्ने बुढीले कहिले पुवा बनाएर यति दिउँसो ल्याइदिन्छ, कहिले मह हालेर खट्टे भुटेर ल्याइदिन्छ, गरेर खाएर सास धानेको भए।
त्यसरी रुन पर्दा कहाँ बसेर रुनुहुन्थ्यो नि?
म बारीमा गएर रुने, कहिले वन जाँदा रुने।
म त्यसरी मन दुख्दा म किन छोरी भएर जन्मेछु भन्ने सोच कतिको आउँथ्यो नि?
अझै आउँछ नि, किन छोरी भएर जन्म्यो होला, किन अर्का घर जानु पर्यो होला। त्यो बेला सानैमा बाबु मरे यस्तो म नि मर्न पाएको भए आनन्दै हुन्थ्यो नि भन्ने। अझै पनि मलाई त मेरो साइलो छोराले यसलाई बिहा गर्दा तिमीलाई त तिमी जन्मेदेखिको रुन परेको रहेछ माङ, तिमी नमरी त तिम्रो आँखा त आँसु खाली हुन्न भन्थ्यो मलाई। त्यसो भनेको त्यो साइलो छोराले जस्तो त्यसले भनेर गएछ मलाई उस्तै परी परी आएको छ। मलाई बाँच्न पाए हुँदो भने मेरो हृदय छैन, म यो खाएर मर्छ भने चाहिँ मैले अहिले भर्खरै खाएर मर्न पाए हुँदो जस्तो। कान्छी छोरी कहाँ जान्छु, कहिले 1 महिना, कहिले 1.5 महिना, कहिले 2 महिना बस्छु।
यो जीवन के रहेछ?
दुखिया जीवन।
छोराछोरी कतिवटा जन्माउनु भयो?
4, 5, 6वटा।
6वटा।
4वटा छोरा, 2टा छोरी।
अहिले कतिवटा हुनुहुन्छ?
अहिले अब एउटा खैरा गयो के अरे, 5वटा छ।
अहिले 5वटा छन्। तपाईँको बेलामा त पेटमा बच्चा हुँदा, तपाईँ दुई जुकी हुँदा म दुई जुकी छु भनेर सुखले बस्ने दिन आयो कि आएन?
कहाँ सुखले बस्ने बाबु, यत्रो पेट भएको छ, पारी गयो। एउटा टारे भन्ने बाहुन थियो पारी, एकान्छा तेरो त म एक छु भन्छु है भने, भन्नुहोस् के भन्ने भने, यो छलुँडे परालको भारी अगाडिको ज्यान देख्दा हिँड्न नि सक्दैन जस्तो छ बुहारी, तैँले किन यो भारी बोकाउँछस्? भारी ज्यानको मान्छेले तैँले छलुँडे परालको भारी कसरी बोकाएर लान्छस् भन्दा एउटा लुँडो झिकिदिन्छु, 5 लुँडे लान्छ भनेर एउटा लुँडो झिकेर 6 लुँडेमा एउटा लुँडो झिकेर 4 लुँडे भयो के अरे। त्यो बोकेर ऊ घर पुगिसक्यो, म यहीँ बाटोमा छु। कति मन रोछ होला मेरो। ओहो कत्रो भारी बोकेर ल्याएको, यत्रो अगाडि नै भारी पछाडि नै भारी भनेर भन्थे बाटो हिँड्नेले। के गर्ने, त्यो भारी नबोकी सुखै पाइँदैन। भारी बोकेर गएर फ्याँक्यो, राम्रो मुखले सासुले दिँदैन। यो छु यो छु नभनिकन दिँदैन बाबु। मकैको भात, मकैको झेडा खाँदाखेरि म त खान्न यो मकैको भात त भनेपछि भातै भात खाने ठाउँ जानु पर्थ्यो त नि।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि तपाईँको बेला?
ए तल पराल ओछ्याएर थाङ्न दिन्थ्यो। अब के दुःख कहने तपाईँले सोध्नुभयो, ओढ्ने लुगा सालपत्र टालेको फरियाले टालेको थाङ्नु हो, लाउनलाई एउटा यो लायो अनि अर्को एउटा, त्यति हो। त्यहाँभन्दा बढ्ता छैन।
अनि त्यो सुत्केरी भयो बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
के खाने हो, घरमा घिउ भए 2 मुठी चामलको भात एक थुर्मी घिउ हालेर दिन्छ के अरे, अनि एउटा कुखुरा काटी 5-6 दिनलाई बनाइदिन्छ, अनि ज्वानोको झोलो।
अनि न्वारान गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
किन नराम्रो गरेपछि त भोलिपल्टदेखि उही दिन पानी छोएर भोलिपल्टदेखि जाँतो ढिकी पानी पँधेर, अनि बुढीमा अब धेरै भुसा खाने, भुसा खाँदै गोठो जाने, दिउँसो खाजा दिन नआउने, भोक लाग्छ। अनि त्यहाँ कोहीले बच्चा हेर्न आउनेले मलाई रोटी पोलिदेऊ न, मलाई भोक लागेको छ भने, अँ तँलाई यस्तो बेलामा रोटी खानुहुन्छ, पेट दुख्छ नि बच्चालाई भने, आफूलाई यहाँ कस्तो भोक लागेको छ, के को बच्चालाई पेट दुख्छ भनेर भुङ्रा कोदा रोटी हालेर नि खाएँ बाबु। डोकोभरि बेलौती छ, त्यो बेलौती झिकेर कप्पाको खाएँ। त्यो भोक नलागे त्यो बेलौती खाएँ होला त नि। त्यो कोदा रोटी भुङ्रा हालेर खाइ भ्याएपछि सासू आउँथे, बुढीमाउ कहाँ गएको थियौ, बुहारीलाई यहाँ भोक लाग्यो भनेर कोदा पिठोको रोटी हालेर खानिदिन लगाएको मैले भन्दा, गोठो गएपछि भैँसीलाई घाँस हाल्नु पऱ्यो, पताइ सोहोर्न लाएँ भन्ने उक्सो टनटन फेरि भित्री हुन्छ। चाँडचाँडै गरेर तातो खाना देऊ बुहारीलाई भन्दाखेरि एकचोटि बेलुका हो त्यसो गर्थेँ। दुःख त मलाई बाबु भने नि म जन्मिएदेखिको यो आँखा त आँसु खाली नै भएको छैन, मर्ने बेलासम्म आँसु
तपाईँले त्यो भोग्नुभयो। अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
देखि भएको थियो।
अहिले दुई जोगी भएपछि काम गर्दैनन्।
गर्दैन,
त्यो सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्।
सुत्दैन, खाटा चाहियो,
अरू बेलाभन्दा राम्रो बिस्तारा चाहियो। खानेकुरा पनि जे भन्यो त्यही उनीहरूका बिस्तारा टकार्न पर्यो।
टकार्न पऱ्यो,
अनि त्यो सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिन पर्यो।
गरेको छ, हामीलाई आफूले गर्न परेको छ
अनि न्वारन गरेपछि पानी छोसी पनि 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्।
भन्दैन बाबु।
यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो लाग्छ अहिले अब बाहिर सरे नि खाटा छ, सुत्केरी भए नि खाटा छ, हामी बस्यौँ खाटा, यसरी बस्न पाइयो?
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मिया भए त भन्ने सोच आउँछ कि आउँदैन नि?
आउँछ नि बाबु, म त कस्तो अभागी रहेछु अहिलेको देख्दा पहिलाकोलाई कोही कोही छ पहिलाको, ओहो तपाईँ हामीले कति दुःख गऱ्यौँ, कति भारी बोक्यौँ, अहिलेको कस्तो, पहिलाको मान्छेलाई कति कति दुःख हो, अहिलेको त्यही मान्छे त्यही ठाउँमा अहिले बसेर खायो भने पुगेको छ भन्छ क्या कोही कोहीले।
मलाई तपाईँ जस्तै आमाहरूले भन्नुहुन्छ क्या, हामी मध्यरातमा उठेर काम गर्थ्यौँ र पनि पेटभरि खान पाइएन, अहिले आँगना घाम आएपछि उठ्छन् र पनि जे भन्यो त्यही खान पाएछन्।
पाइन्थेन। भात घिउ धुत्रो भात खाने भने भैँसी दुहेको छ, गाई दुहेको छ, तिनको भाग आएको छ, मासु भने जुन बेला भने खान पाएको छ, हामीले खानु पाउँथ्यौँ।
तपाईँले त्यसरी परालका भारी उहाँ कहाँ कहाँ गएर बोकेर आउँदा, राति उठेर ढिकी जाँतो गर्दा, मेलापात गर्दा, बुहारी हुँदाखेरि क्या, भोलि पर्सि म बुढी भएपछि मेरा घर यस्ता ठुल्ठुला होलान्, मेरा घरै धारो होला, मेरा घर अगाडिबाट गाडी हिँड्ने ठुल्ठुला बाटा होलान्, मेरो घर बिजुलीले झलमल्ल होला, यस्तो झिलिमिली भएको मेरा आँखाले देख्न पाम्ली भनेर कहिले सोच्नुभएको थियो आमा?
के हुन्थ्यो पहिला त कहाँ त्यसरी हिँड्नु होला भन्ने कहाँ थियो र। भन्ने हुँदै हुँदा बस्दाखेरि बिजुली आएकै थिएन। छोराले माइला छोराको र साइला छोरालाई भाग पऱ्यो भन्ज्याङको घर, र नबेच नबेच अहिले बिजुली आउँछ भनेको छ भन्दाखेरि यहाँ दाजुभाइले बेचेर यहीँ झऱ्यो। अरू उहाँ पुथरा थियो पहिला हाम्रो घर, अनि त्यहाँ घर बनाएर बस्यौँ। बुढाले जहाँसुकै चौर ओटेर उता दुई दुई बेडी उता यता दुई बेडी गरेर ओटेर राखेर छोराहरूलाई सहिलो भयो।
अहिलेको यो झिलिमिली देख्दा तपाईँको मन कस्तो भयो नि?
ए कस्तो भने पहिलाको दुःख सम्झँदा र पानस बालेर त्यो सजिमनको गेडा हाल्यो सिन्कामा यति लामो बनाएर त्यो बालेर घेडा ओढालेर खाएको ज्यान हो। अहिलेको मान्छेलाई भने पत्याउँदैन बाबु, उहिलेको बात खुइले भन्छ। हामीले यसरी काम गर्थ्यौँ, यसरी गर्थ्यौँ, हामी दाउरा भारी ल्याउँदा पात दाउरामाथि पात ल्याएन भने सासूले कति बात मार्थ्यो। घाँस ल्याएर यता यता मुठा ल्याएर बिरालोको घाँटी हो यो भन्थ्यो, हुर्र एकातिर फालिदिन्थ्यो। गरेर बसेको ज्यान हो। अचेलकोलाई डोका घाँस ल्यायो, यति घाँस ल्यायो, यति ल्याएँ उति ल्याएँ भन्यो भने पुरुषले केही भन्दैन।
तपाईँको बेला पानी लिन कहाँ कहाँ जानु पर्थ्यो, अहिले यहीँको धारा पानी भर्न पनि
अहिले अब यहीँ आँगना दुईवटा धारा छ,
त्यही थाप्न पनि गाह्रो भइछ।
गाह्रो छ, अब के गर्ने भन्ने साथी।
धेरै आमाले भन्नुहुन्छ अहिले यो झिलिमिली देखेर मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भएछ भएन आमा?
अर्कै जुनी पास त भएन त नि। अब झिलिमिली बाटो यति बाटोमा हिँडेर यता पनि दिशा यता नि दिशा माझ यति बाटो कता टेकौँ कता टेकौँ गरेर हिँडेको मान्छे अहिले दुईवटा बस हिँड्ने हुँदा पनि अझै बाटो साँघुरै भयो भनिरहेको छ। अझै घर फाल्ने कुरा गरेका छन्, ठाउँ ठाउँमा 5 तला 6 तला घर फालेको मोबाइलमा देखाएको छ, कति गाह्रो गरेर बनायो होला। अहिले घर फाल्दा त्यो मान्छेलाई मन कति रोएको होला भन, त्यो मन छैन र बाबु, छ नि। हाम्रो यहीँ मेरो ठुलो छोरा घर जान्छ, त्यो लिले साहुको घर जान्छ भनेको छ। हाम्रो यो उच्चेत्रो बाटोले खाए आधा खाए, फेरि आज यता सर्छन् हिजो नाप्न आएको थियो। के गर्ने अहिले हामी त्यस्तामा बसेको मान्छे यस्तामा बस्दा स्वर्गेको जस्तो छैन त नि।
अनि तपाईँको बेलामा त्यो सुत्केरी हुँदा बार्ने चलन, बाहिर निस्केको बेला बार्ने चलन आजभोलिका छोरी बुहारीहरूले हराइसके, हटाइसके, यस्तो देख्दा कस्तो लाग्छ नि?
भित्रै बाहिर निस्किन पर्छ उसलाई, भित्रै पोपरा छ, मुते पनि त्यहीँ छ, हगे पनि त्यहीँ छ, तिनको छोराछोरीको शिरमण्डित हुन्छ। हाम्रो
यस्तो देख्दा कस्तो लाग्छ?
अचम्मै लाग्छ नि। हाम्रो पालामा हामीले धोएको लुगा श्रीमानले झिकिदिने थिएन, कतै नि झिक्न परेन, लौरीले झिक्थ्यो, अझ हुन्छ।
त्यो त तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले फेरि जमाना उल्टो भएर बुहारी सासू भइछन् अरे, सासू बुहारी भइछन् अरे।
भइसकेको छ, यहीँ देखिया छ।
अनि तपाईँको बेलामा छोरा मान्छेले छोरी मान्छेलाई हेप्थे अरे, जस्तै श्रीमानले श्रीमतीलाई, अहिले फेरि श्रीमतीले श्रीमान हेप्छन् अरे।
ए बाबा देखिया छ।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, तपाईँको घर पनि यहीँ बाटोमा छ, कहिले कहिले यसो दायाँ बायाँ हिँड्नुहुन्छ, देख्नुहुन्छ होला। आजभोलिका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
कति शर्म नभएको यस्तो बेला नि यस्तो लुगा लाएर हिँड्ने भनेदेखि तँलाई के खाँचो परेछ नि, जस्तो हामीले लाए पनि जस्तो लाउन मन छ उस्तै लाउँछौँ भन्छन्, वचन आउँछ।
बोल्नु हुँदैन।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ नि?
पहिलाकै मन पर्छ नि, पहिलाको त सबै बुहारी बुहारी मिलेर बातमा आउँथ्यो, बुढी बुढीहरूले यो हो यो यस्तो छ यो यस्तो छ भन्थ्यो। अहिलेको त को मिल्न आउँछ र मिल्दैन, उनको धन हुने र नहुनेको भिन्दै भिन्दै छ। हामी यस्ता बुढाबुढीसित बातै मिल्ने कोही छैन।
अहिले समग्रमा धेरै जसो छोरा मान्छे बिग्रिए जस्तो लाग्छ कि छोरी मान्छे बिग्रिए जस्तो लाग्छ?
दुइटै बिग्रिएछ बाबु, छोरी मान्छे नि बिग्रिएछ, छोरा मान्छे नि बिग्रिएछ। पहिलाको त पहिलाकै राम्रो, अहिलेको छोरी बेटी अहिलेको छोरा मान्छेको भन्दा पहिलाकै राम्रो। जस्तैलाई दियोस् आमा बाउले, बुढोलाई दियोस् कालो के न के को दियोस्, लठ्याउरो भएपछि मागेर दिन्थ्यो। आमा बाउले दिएकै ठाउँमा गएर बसिन्थ्यो, बसेकै हुन्थ्यो। अहिले आमा बाउले एकातिर दिन खोजेको छ, उनीहरू एकातिर गइदिन्छ।
अनि मन परेन भने फेरि एक दुई वर्ष डिभोर्स गर्छन्, फेरि छुट्टिएर बस्छन् फेरि।
जीवन बस्छ। अनि अर्कै केटासित मेरो लभ छ भन्छ, जान्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि?
अचम्म लाग्छ, दिदार लाग्छ, कस्तो जमाना आएको होला, हाम्रो पालाको जमाना जस्तो नहुने भनेर भन्छ, मनले सोच्छ। तपाईँको पालाको जस्तो हुन्छ त नि, अहिलेको पालो त भिन्दै भिन्दै आयो नि भन्छन् के अरे, कुरा मिल्दैन। एक दुई पहिला दुःख पाएको एक दुईले कुरा मिल्छ, नत्र अहिलेको छोरी बुहारीसित छोरै मान्छेसित नि मिल्दैन।
यो 89 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? तपाईँको मन साह्रै दुखेको एउटा दिन।
दुखेर हिँडिँदा अब आफूलाई घाँदार गरेर आउँदा सासूले म ऊ त्यहाँ आइपुग्दाखेरि रोटी हुर्र हुर्याइदियो। त्यो बेला घर लोकल कुखुरा हुन्थ्यो, ग्वाले लाए एउटा लन्चरा हाम्रो पिँढीमा यसरी खुट्टा ठड्याएर बस्न आउँथ्यो न्यारेको। क्यार्नु भएको भाउजू तपाईँले त्यसरी फाल्न त हुँदैन नि, तपाईँले हातले दिन नमन लाए पनि खाजा छ त्यहाँ भँडीफुट भने नि हुन्थ्यो नि, किन त्यसरी फालिदिएको, मान्छे आउन पाएन भने। त्यो रोटी आधा फालेर आधा लिएर गाउरी लिएर पँधेर रुँदै जाँदा यो मन कस्तो भयो होला, कति अभागी कर्म रहेछ मेरो। घाँसको भारी बारीमा गोठो फालेर घर आउँदाखेरि पिँढीमा आइपुग्न पाएन, यसरी फालेर यस्तो खानुपर्ने कस्तो कर्म रहेछ। कोही दिन यो जाँचीलाई जस्तो गरे नि हुन्छ भनेर मसिना ढुटो चामल केलाको टुप्पामा ढुटो बसेको रोटी पोलेर राखिदिन्थ्यो। म त खान्न, यो त कोदा रोटी त होइन भन्छ। मकैको पिठोको तेरो बाउको काटो नखाएर के खान्छ, नखाइकन थपक्क राखिदिएँ। बेलुका आएर छोरालाई रोटी पोलेर दिएको, ए तेरो स्वास्नीले खाएन के अरे, उसलाई त चामलको रोटी चाहियो अरे, यो कोदा रोटी नखाने अरे भनेर यसरी पल्टाएर हेर्दाखेरि यो कोदा रोटी त होइन नि मा, के रोटी पोलेको यसो खान्थ्यो त नि, यो त तिमीले त ढुटोको रोटी पोलेर रहेछौ नि भन्दा आमा बोलेर यस्तो रोटी पोलेर दिएर खान्छ, कोदा रोटी पोलेर खान्छ, तिमीले पोल्न नसके पनि तिमीलाई रिस उठेर रहेछ भने खाए खान्थ्यो, नखाए नखान्थ्यो, नगरे बसे हुन्थेन भन्दाखेरि आमा बोलेर त्यस्तो।
अनि सबभन्दा मन खुसी भएको दिन सम्झन पर्यो भने नि, यो दिन मन साह्रै खुसी भएको थियो बाबु भन्ने एउटा दिन।
खै कहिले खुसी भयो होला र श्रीमानले अलिकति गुलियो वचन दियो भने ऊ स्वास्नीको बोली समात्यो भन्थ्यो। कोही कोही दिन खुसी भएर ल भात पका भन्यो भने चोख्यान दिए दिन पकाउँछु कि नत्र पकाउँदिनँ भनेर भन्दाखेरि चोख्यान झिकिदेऊ मा भनेर यति चोख्यान झिकिदिँदाखेरि अमजुले स्वास्नीको बोली समात्यो, अब स्वास्नीले जित्छ यसलाई त्यसरी भन्यो।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर भन्नुहुन्छ नि?
के सोध्ने, दुःख सम्झिने। छोरी बेटी हुँदाखेरि आमाले साह्रै कष्ट कटाएन, अर्का घर ऊ गए पनि दाजु गाउँलेसित अरम परम गरेर खाएको थिएँ। अहिले अर्का घर आएर यस्तो भयो, बेला निन्द्रा पुर्याएर सुत्न नपाइने, भने जस्तो खाना लाउन नपाइने, यस्तो अब अर्का घर आयो भने के हुँदो रहेछ त नि भयो।
अब इच्छा के छ नि?
इच्छा भएर अब के गर्ने भए, मर्ने बेला भयो अब त।
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
छैन, अब त आफ्नो ज्यान फाल्न पायो, जान पाए, कोही बेसरी बसेर लाएर बसे नि बचुन्, जेसुकै होस्, आफ्नो ज्यान खुरुक्क जान पाए त्यति खुसी छ मलाई त। ए मलाई त्यस्तो चहलमहल कसैको देखेर के भयो, आफ्नो लाम लाम भन्ने बेला खाम खाम भन्ने बेला नपाएपछि अहिले के चाहियो?
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासुआमा पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो। सबभन्दा दुखी जीवन कुन रहेछ?
पहिलाकै दुखी। अहिले खान पाइएछ, लाउन पाइएछ, खान हुँदैन। राम्रो लगाएदेखि लाएर कहाँ जाने? माइत घर छैन, कहाँ जाने? गए त्यही छोरीको घर जाने हो, नत्र बाटो हिँड्ने हो। त्यो भयो।
अनि सबभन्दा सुखी जीवन कुन रहेछ नि?
सुखी जीवन अब खान लाउन पाइयो भने अहिले अब सुख पाउने पाइएछ, बसेर खाइएछ, लाउन नि पाइएछ, खै त नि अब जाने बेला भएर के गर्नु?
अहिले मन कतिको खुसी छ नि तपाईँको?
छैन, मन खुसी छैन मेरो, मेरो हिया रोइराखेकै हुन्छ।
हुन्छ त नि आमा, तपाईँका यत्रा 89 वर्षका कुरा आमा छोरा एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो? तपाईँ र म त 2-3 दिन सँगै बसेँ भन्ने पनि गफ त आइरहेको छ नि के अरे। त्यही मध्येका केही केही कुरा कोट्याउने मात्रै प्रयास गरेँ मैले। तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो।
हजुर,
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रो लाग्छ नि बा, आफ्नो छोरा जस्तै भयो। तपाईँले राम्रो चिज कुरा गर्नुभयो, अन्तिम दिनुभयो। मैले भन्नु पर्यो भन्ने जानेको बुझेको मैले भनेँ हजुरलाई।
खुसी हुनुहोला, आमाको स्वास्थ्य सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर,
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
हजुरलाई भन्ने भने जस्तै होस्। काँच फुले चाहिँ फुलोस्, बाँच्नु हिँड्नु बा।
आजलाई छुट्टी आमा, नमस्ते।